नमस्कार। महाभारत द्रोण पर्व, युधिष्ठिर र भीमले धोका दिनु, द्रोणाचार्यको वध 270 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। द्रोणाचार्यजीको पराक्रम ठुलो देखि लिनाले गरी डाके पाण्डवलाई भन्न प्रभुजी लाग्नुभयो त्यो घरी। धृष्टद्युम्नजीदेखि मर्नु रणमा आचार्यको भई पनि जानी त्यो नहुने कुनै तरहले कारण छ एउटा भने। आधै दिन पनि द्रोणजी अब अरू बाँचे भने रणमा बाँकी छन् जति फौजी हामीहरूका सबलाई मार्नन् यहाँ। सोही कारणले यी फौज सकलको कल्याण विचारीले मार्नु पर्छ यी द्रोणजी कन छिटो धोका कुनै एक दी। द्रोणी हुन् चिरजीवी मृत्यु तिनको यहाँ भयो यो सुने मरणन द्रोण भनेर सब तिमीहरू ल्याउ मनैमा गुने। त्यसको जो छ उपाय सोची गरते पहिले सबैले भई धृष्टद्युम्नजीले ती द्रोण कन फेर मार्नन् सहजमा गई। त्यस्तो कृष्णजीको कुरा सुनि तहाँ पाण्डवहरू जो थिए तिनमा अर्जुनले म गर्दिन कपट उत्तर तुरुन्तै दिए। माने मुस्किलले युधिष्ठिर समेत भाइहरूले तहाँ भीमसेन खुस भइयो म गर्दछु भने लागे उसै काममा। अश्वत्थामा नाम को ताई कोही हाते देख्दा भीमले मारी सोही। अश्वत्थामा नाम को ताई कोही हाते देख्दा भीमले मारी सोही। अश्वत्थामालाई मारे भनी फेरि हल्ला फौजमा त्यो मचाइदिए धेर। कानमा त्यो स्वर द्रोणका पर्न गइगो शोकले तिनको देह खुब गल्न गइगो। सोही बिचमा यी देवर्षि धेरै लागे भन्ने यो कुरा एक बेरै। हे द्रोण जाने आफ्नो यही अन्त्यकाल चाँडो आफ्ना सस र आश्रय फाल। आत्मा ब्रह्मैलाई एक मानिलेऊ प्राणायामले प्राण तिमी छोडिदेऊ। त्यस्तो बात द्रोणलाई भनिकन ऋषिगण लीन भए फेरि तहाँ रथ हाँकी द्रोण बेग्ले उही बखत गएछन् युधिष्ठिरजी जहाँ। सोधे द्रोणीजीको हाल भन भनी उनले ती महाराजका साथ लागे भन्ने ती राजा कठिनसित तहाँ द्रोणजीलाई यो बात। अश्वत्थामा मरेको खबर छ त गुरु कुञ्जरैया नरै हो त्यस्तो श्री धर्मराजले गुरुकन त दिए त्यस घरी उत्तरै जो। कुञ्जर हो या नरै हो भनिकन उसमा वाक्य जो पर्न आए त्यो बात सुन्नै नपाउन् गुरु भनी तहीँ भेर शङ्ख सबले बजाए। पुत्रैको द्रोणजीले मरण बुझी तहाँ राखी सशस्त्रलाई प्राणायाम गर्न लागे बसिकन रथमा ब्रह्ममा ध्यान लगाई। धृष्टद्युम्नजीले गई कतल गरी तहाँ त्यही बखत द्रोणको शिर दुर्योधनतर्फ फ्याँकी समन गरिदिए पितृवधको ठुलो पिर। द्रोणाचार्यजीको मरण हुन गयो त्यस्ता प्रकारले जसै जो जो वीर तहाँ थिए कुरुतर्फ सब भाग्न लागे तसै। दुशासन कृपकर्ण शल्य कुरुराज गान्धार राज्य थिए त्यो युद्धै थलदेखि बाघ रथको सबले फिराइलिए। द्रोणाचार्यजीका कुमार उस बखत टाढा हुनाले गरी आफ्ना फौज लिएर त्यही तर्फ खुब बढ्दै गए त्यो घरी। भाग्ने ती सबलाई देखि कुरुराज चिका नगिचमा गए, भाग्नुहुन्छ यसरी सब किन भनी तिनलाई सोद्धा भए। त्यसको उत्तर आफूले दिन तहाँ माग्दा कठिन त्यो घरी। हेरे ती कुरुराजले कृपतर्फ आँसु नजरमा धरी। सम्झी आशय यो सुयोधनजीको फेरि उसै बिचमा सब हाल द्रोणजीको भने कृपजीले द्रोणीजीलाई तहाँ। सब विस्तार पिताजीका मरणको सुन्दा भएथे जसै क्रोधले लाल भएर भन्नै कुरा लागे ती द्रोणी तसै। लौ लौ हेर सबै पराक्रम ठुलो मैले गरेको यहाँ, मार्छु पाण्डवहरूलाई अब गई बाँचेर जालन कहाँ। मार्छु पाण्डवहरूलाई अब गई बाँचेर जालन कहाँ, बाँचेर जालन कहाँ। क्रमशः।